यो देश 46 सालसम्म 7% वृद्धि दर थियो। त्यहाँदेखि यता यो लोकतन्त्र गणतन्त्रसम्म आउँदाखेरि यो देशको बेहालत भइसक्यो। देश डमाडोल छ। सीमित पार्टीका व्यक्ति, पार्टीका नेता सम्पन्न करोडौँ अरबौँपति बने, तर देश हेर्ने हो भने कङ्गाल छ, जनता हेर्ने हो भने भिखारी, सबै खतम बनाएको छ देशलाई। जग्गा जमिन प्लटिङ गरेर सबै खतम। तपाईँको अहिलेसम्म नेताहरूलाई सोध्ने भने यिनीहरूको इतिहास के छ? जनता मारेको, भ्रष्टाचार गरेको, त्योभन्दा उपरान्त केही पनि छैन। पहिले शाहहरूले जनता सम्पन्न बन्नुपर्छ, जनता सम्पन्न बन्यो भनेदेखि अनि सरकार पनि राजा पनि सम्पन्न हुन्छ। पहिले भनेको जनतालाई प्राथमिकता दिनुपर्छ, जनता सम्पन्न बन्नुपर्छ, देशका लागि जनतालाई सम्पन्न नबनाई हुँदैन भनेर त्यति बेला पनि भनिन्थ्यो। र जसले भ्रष्टाचार गर्छ त्यसलाई मारे पनि अपराध लाग्दैन भनेको पनि थियो। जनतासँग जान त्यति बेला शाहहरूले पनि जनतालाई नसोधिकन कुनै काम केही पनि गर्नु हुँदैन, सबभन्दा माथिल्लो वर्ग जनतालाई मान्नुपर्छ र जनता हो भनेर चाहिँ उनीहरूले त्यो बेला पनि स्वीकारेका थिए। तर अहिलेका नेताहरूले त्यो स्वीकार्दैनन्। जनता त मानिसै होइन, हामीले खान पाए लाउन पाए पुग्यो भनेर हिँड्छन् र जनता फेरि त्यस्ताकै पछि लागेर हिँड्छन्। हामीले यिनीहरूलाई किन बहिष्कार गर्न सक्दैनौँ? नेतालाई बहिष्कार गर्नु पर्यो। जति भ्रष्टाचार गर्छ भ्रष्टाचारीलाई बहिष्कार गर्नु छ समाजबाटै। भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रले थुत्नुपर्छ र त्यो राष्ट्रियकरण गर्नुपर्छ। किनभने यो प्राइभेट स्कुल हस्पिटल सरकारीकरण हुनुपर्छ। त्यसो भयो भनेदेखि सबैले उपचार पाउँछ, सबैको सम्मान व्यवहार पनि हुन्छ। अहिले प्राइभेटले लुट्नु लुटेको छ, सरकारी हस्पिटल बन्द छन्, सरकारी हस्पिटलको औषधि प्राइभेटमा जान्छ, त्यो कारबाही कसले गर्ने? अनि जनतालाई न्याय कसरी पाउँछ? तपाईँको एउटा पुलिसको जागिर खानु पऱ्यो थियो पहिले 17-18 रुपियाँमा खान पाइन्थ्यो भने अहिले 3-4 लाख कसरी पुग्यो, किन पुग्यो? अनि यो भ्रष्टाचार होइन? जनताले त्यो गरिब जनताको छोराछोरी कहाँबाट सत्तामा पुग्ने, पदमा कहाँबाट पुग्ने? एउटा मन्त्री चाहिँ एउटा सदस्य अध्यक्ष लड्नु पऱ्यो भने तिम्रो चाहिँ 3-4 करोड खर्च गर्नुपर्छ। त्यो पैसा कहाँबाट आयो? कसले दियो? किन कारबाही हुँदैन? नियम कानुन सर्वोच्च अदालत त छ, किन यति निरीह भएर अख्तियार छ यिनीहरूलाई सुविधा खुवाउने, भोपुलाई सुविधा खुवाउने? हेर्नु त लाज मर्दो, कहाँबाट आएको पैसा छ? तिमीहरूको रुख रोपेको छ? भोपुलाई सुविधा खान तिमीलाई कसले दियो अधिकार? जनतालाई सोध्नु पर्दैन? जनताले चाहिँ दिनुपर्छ भन्छ, दिनु पर्दैन भन्छ, जनताको माझमा जानु पर्यो नि, जनतालाई सोध्नु पर्यो। जनतालाई नसोधी तिमीहरूलाई कुनै पनि अधिकार, केही पनि गर्ने अधिकार छैन। यो म ठोकेर भन्छु, तिमीहरूको इतिहास के छ? गर्ने व्यक्तिहरूको इतिहास हेर, केलाउ के के गरेका थिए र तिमीहरूले के गर्यौ अहिलेसम्म? हाम्रो संरचना हेर त, संसारले संरचना, हाम्रो कल्चर, इतिहास, हाम्रो चाहिँ यत्रो 25-26 जातिको चाहिँ 125-26 जातिको चाहिँ कल्चर, हाम्रो संस्कृति हेर्न आउने हुन् विदेशीहरू। हाम्रो मुख हेर्नु आएको होइन नि, तिमीहरूको मुख हेर्नु आएको होइन। तिमीहरू पालैले देश घुम्छौ, तर देशको हालत यस्तो, डम्पिङ, फोहोरको डम्पिङ, शरणार्थीको डम्पिङ, भ्रष्टाचारको डम्पिङ, कालोबजारीको डम्पिङ, यही हो तिमीहरूको नयाँ नेपाल। अनि तिमीहरूले के बनाउँछौ? केही पनि बनाऊ, तिमीहरूले केही पनि गर्न सक्दैनौ, सबै फेलर भइसक्यो, कुनै केही गर्न सक्दैनौ। रोजगारी खै? तिमीहरूले जनतालाई किन बेचेको? जनतालाई रोजगारी दिन सक्यौ? 2200-2500 उद्योग कल कारखाना कहाँ छ नि? कहाँ लगेर बेच्यौ? नेपाली जनतालाई कहाँ कहाँ पुर्याएर बेचेका छौ? किन नेपाली जनतालाई रोजगारी दिन सक्दैनौ? इमिडिएटली दिनुपर्छ। नेपालीलाई मेरो अनुरोध छ, सबै नेपाली जाग, देश बर्बाद भयो, देश गुम्यो भने तिमीहरूको नाम निशान मेटिनेवाला छ, यो मेटिन्छ। इतिहास पढ, पृथ्वीनारायण शाह, भीमसेन थापाको इतिहास पढ। कुनै बेला कमी कमजोरी हुन्छ, सबैमा हुन्छ, मेरोमा पनि छ, अर्कामा पनि हुन्छ, तर इतिहास भनेको इतिहास कसले निर्माण गरेको यो देश र यो राष्ट्रलाई, यो हेर न, सबैले बुझ। नेपाली, प्रत्येक नेपाली, प्रत्येक युवालाई मेरो अनुरोध छ, देशप्रति वफादार भएर लागौँ। जनता सडकको बास छ, जनतालाई संरक्षण गर्नपट्टि लागौँ, देश विकास उन्नति प्रगतिमा लागौँ। म युवालाई अनुरोध गर्छु, कुनै पार्टीको चाहिँ झोले झन्डे भएर नहिँड युवालाई भनेर म यो अनुरोध गर्छु। किन विदेश पलायन हुँदैछ नेपाली युवाहरू? के का लागि? भविष्य तिमीहरूको छोरा नातिको भविष्य के होला? विदेशीले एक दिन न एक दिन नाङ्गे झार बनाएर खेदाउँछ, यो ग्यारेन्टी हो। धन्यवाद।